नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। सवारी दुर्घटनामा मृत्यु भएकाको उचित क्षतिपूर्तिको माग गर्दै शुक्रबार कावासोतीमा प्रदर्शन। प्रदर्शनका कारण करिब 2 घण्टा सवारी आवागमनमा अवरुद्ध। शुक्रबारदेखि पूर्वी नवलपरासीमा म्यादी प्रहरी परिचालन। आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षामा कडाई। बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौली स्थित नेपाली कांग्रेसको पार्टी कार्यालय नजिकै बम फेला पर्यो। विस्फोट हुनु अगावै सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पार्यो। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको चौथो खेलमा नेपाल 33 रनले विजयी। अब समाचार विस्तारमा। सवारी दुर्घटनामा परी मृत्यु भएकाको उचित क्षतिपूर्तिको माग गर्दा प्रहरीले दुर्व्यवहार गरेको भन्दै नवलपुरको कावासोतीमा शुक्रबार पीडित पक्षले प्रदर्शन गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोती नगरपालिका 11 लोकाहामा बुधबार राति रोकिराखेको ना 4 ख 8622 नम्बरको ट्रकमा लु 36 प 5974 नम्बरको मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको थियो। दुर्घटनामा परी कावासोती 5 बस्ने 25 वर्षका रोशन बहादुर ठाडा मगर र 20 वर्षका रत्न आलेको ज्यान गएको थियो। मृतकका परिवार र यातायात व्यवसायबीच क्षतिपूर्तिको विषयमा कुरा नमिलेपछि शुक्रबार बिहान जिल्ला प्रहरी कार्यालयमा छलफल भएको थियो। मृतकका परिवारले 16 लाख रुपियाँ माग गरेकोमा व्यवसायीले 15 लाख रुपियाँ दिने भनेपछि विवाद भएको थियो। विवादकै क्रममा प्रहरीले पीडित पक्षमाथि दुर्व्यवहार गरेको मृतकका छिमेकी मदन भण्डारीले बताउनुभयो।
ड्राइभर र सवारी धनी चाहिँ यहाँ नल्याएको कारणले गर्दा खास यो तनाव चाहिँ सिर्जना भएको। हामी चाहिँ वार्तामा बसिसकेको अवस्थामा वार्तामा बसेका मान्छेहरूलाई पुलिसले अभद्र व्यवहार गर्यो, त्यो कारणले यो चाहिँ परिस्थिति सिर्जना भएको। अब हामीले पीडितलाई क्षतिपूर्तिको माग र चाहिँ जो चालक छ सवारी चालक र सवारी धनीलाई यहाँ लिएर आउनुपर्छ भनेर हामीले माग राखेका थियौँ। पुलिस प्रशासनले 3 दिन हुँदा अस्ति बेलुका साँझ घटना घटेको, हिजो दिनभरि पनि हामी समितिलाई कुरेर बस्यौँ। यत्रो चाहिँ दुईजना मान्छे स्पोट डेथ हुँदा पनि पुलिस प्रशासनले त्यो चाहिँ के अरे ड्राइभरलाई र सवारी धनीलाई यहाँ नल्याएको एउटा अवस्था र टाइममा यो समिति चाहिँ आएर छलफलको चाहिँ वातावरण नबनाएको अवस्थाले गर्दा यो सिर्जना।
यस्तै क्षतिपूर्तिको विषयमा विवाद हुँदा प्रहरी निरीक्षक विकास भण्डारीले मृतकका आफन्तमाथि हातपात गरेपछि विवाद सुरु भएको थियो। प्रहरी निरीक्षक भण्डारीले मृतकका आफन्तलाई बढी बोलेको भन्दै आक्रोशित हुँदै हातपात गरेको मृतकका परिवारले आरोप लगाएका छन्। प्रहरीले माफी माग्नुपर्ने भन्दै कावासोतीको थाना चोक अगाडि उनीहरूले दिउँसो 2 बजेबाट करिब 2 घण्टासम्म प्रदर्शन गरेको थियो, जसका कारण सवारी साधनहरूको आवागमनमा समेत अवरुद्ध भएको थियो। मङ्सिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि बिहिबारदेखि पूर्वी नवलपरासीमा म्यादी प्रहरी खटाइएका छन्। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै नवलपरासीको दुवै क्षेत्रमा म्यादी प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय सुस्ता पश्चिम परासीले जनाएको छ। निर्वाचन आउन अब केही दिन मात्र बाँकी रहँदा पार्टीका उम्मेद्वारहरूलाई लक्षित गर्दै आक्रमण र हमलाको घटना बढ्दै जाँदा मतदाताहरू पनि आतंकित भएका छन्। उनीहरू निर्वाचन शान्तिपूर्वक हुनेमा आशंका बढेको बताउँछन्। यस्तै जोखिम कम गर्न पनि म्यादी प्रहरी परिचालन गरिएको सुरक्षा निकायले बताएको छ। नवलपरासीको पश्चिम परासीमा 1043 जना र नवलपुर क्षेत्रमा 960 जना म्यादी प्रहरी खटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने जनाएको छ। उनीहरूलाई प्रहरी जवान सरहको तलब, राशन भत्ता, कपडाको भत्ता 4000, यातायात खर्च 1000 र खाजा खर्च उपलब्ध गराइने जनाइएको छ। यसअघि नै खटाइने तयारी भए पनि युनिफर्म नआइपुगेकोले बिहिबारदेखि मात्र खटाइएको जिल्ला प्रहरी कार्यालय सुस्ता पूर्व नवलपरासीका प्रहरी निरीक्षक विकास भण्डारीले जानकारी दिनुभयो।
पछिल्ला केही वर्षमा नेपालमा शिक्षा क्षेत्रमा परिवर्तन आएको छ। ग्रामीण क्षेत्रमा निजी तथा सामुदायिक विद्यालयहरू खुल्न थालेका छन् भने गाउँका सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू लागू भएका छन्, जसका कारण सुलभ र सस्तो शुल्कमै ग्रामीण बासिन्दाका बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गरेका छन्। तर गुणस्तरीय शिक्षाका लागि शिक्षकको एक्लो प्रयासले मात्र सम्भव नहुने शैक्षिक व्यक्तिहरूको बुझाइ छ, जसका लागि लगनशील विद्यार्थी, दक्ष तथा समर्पित शिक्षक र जागरुक अभिभावक हुनु जरुरी छ। प्रस्तुत छ गुणस्तरीय शिक्षा आजको आवश्यकताको बारे तयार पारिएको एक रिपोर्ट।
भनिन्छ शिक्षा जीवनको आधार हो। शिक्षा भनेको मानव जीवनमा नभई नहुने आवश्यक तत्त्व हो। शिक्षा बिना मानिसले कुनै पनि कार्य गर्न सक्दैन। त्यसैले शिक्षा त्यस्तो चिज हो जुन मानवको जीवनलाई नै परिवर्तन गर्न सक्छ। शिक्षा गुणस्तरयुक्त भएमा मात्र मानवले समाज र राष्ट्रको विकास गर्न सक्छ। त्यसैले शिक्षा गुणस्तर बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न लगनशील शिक्षक, मेहनती शिक्षक र सहयोगी अभिभावकहरू बीचको सहकार्य र समन्वय, समझदारी र विद्यार्थीको आवश्यकता अनुरूप शिक्षा प्रदान गर्न आवश्यक हुन्छ। विद्यार्थी र शिक्षकबीच कस्तो सम्बन्ध हुनु आवश्यक छ त? बताउनुहुन्छ नवदुर्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक टीकाराम डुम्रे।
उनीहरूले कसरी ज्ञान हासिल गर्न सक्छन् भन्ने कुराहरूलाई एउटा शिक्षकले उनीहरूको मनोभावनालाई बुझेर शिक्षण गरियो भने उनीहरूलाई राम्रो र सफल नागरिक बनाउन सकिन्छ। र विद्यालयलाई एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त अहिलेको सन्दर्भमा विभिन्न टेक्नोलोजीहरूलाई, विभिन्न प्रविधिहरूलाई अँगालेर कम्प्युटरलाई प्रोजेक्टर मार्फत र कम्प्युटर मार्फत विद्यार्थीहरूलाई अध्यापन गराइयो भने उनीहरूलाई एउटा गुणस्तरीय शिक्षा प्रदान गराउन सकिन्छ भन्ने मलाई लाग्दछ। र विद्यार्थीहरू अत्यन्तै उत्सुक र जागरुक हुन्छन्, जुन प्राविधिक शिक्षातर्फ उनीहरू आकर्षित हुन्छन्। कम्प्युटर र प्रोजेक्टर मार्फत अध्यापन गराउँदा उनीहरू अत्यन्तै उत्सुक भएर सिक्ने वातावरण हुन्छ।
अझ अहिलेको बदलिँदो समयमा त विद्यालयका मुख्य तीन अङ्गका रूपमा रहेका शिक्षक, विद्यार्थी र अभिभावकहरूको आपसी अन्तर संवादबिना शिक्षाको उद्देश्य पूरा हुन सक्दैन। विद्यार्थीको लक्ष्य र सपना पनि साकार हुँदैन। सोही कुरालाई मध्यनजर गर्दै बालबालिकाको गुणस्तरीय शिक्षाका लागि शिक्षक र अभिभावकको कस्तो भूमिका रहन्छ त? बताउनुहुन्छ महाराजा आधारभूत विद्यालयका प्रधानाध्यापक विमला श्रेष्ठ।
गुणस्तरीय शिक्षा बनाउनको लागि चाहिँ अभिभावक र शिक्षकको अन्योन्याश्रित सम्बन्ध हुन्छ, नङ र मासुको जस्तै सम्बन्ध हुन्छ। बच्चाहरूले आफ्नो समय 24 घन्टामध्ये चाहिँ 10 to 4 चाहिँ विद्यालयमा बिताएका हुन्छन् भने अरू समय चाहिँ घरमा बिताएका हुन्छन्। अब घरको वातावरण कस्तो छ, उसको बिहेभियर कस्तो छ भन्ने कुराहरू अभिभावकले बेला बेलामा विद्यालयमा आएर शिक्षकहरूसँग सरसल्लाह लिने र विद्यालयमा आफ्ना छोराछोरीहरूको बिचमा कस्तो छ भन्ने कुराहरू दुईटाको बिचमा तालमेल भइसकेपछि उनीहरूको वृद्धि विकास होइन शिक्षामा गुणस्तर ल्याउनको लागि चाहिँ अलिकति सहयोग पुग्छ जस्तो मलाई चाहिँ लाग्छ।
अहिलेको 21औं शताब्दीय सङ्घीय लोकतान्त्रिक शासन नेपालमा आइसक्दा पनि अझै पनि थुप्रै बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट वञ्चित रहेको छ। यी बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु भनेको गरिबीको कारणले गर्दा आर्थिक समस्याका कारण शिक्षाबाट वञ्चित भएका छन्। यी बालबालिकाहरूलाई शिक्षा प्रदान गर्नका लागि आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभाका निर्वाचन पश्चात शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउन उम्मेद्वारहरूले के कस्तो नीति अपनाउनु आवश्यक छ त? बताउनुहुन्छ पुनः महाराजा आधारभूत विद्यालयका प्रधानाध्यापक विमला श्रेष्ठ।
जुन चाहिँ शिक्षाको गुणस्तरबाट वञ्चित भएका बालबालिकाहरू, शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ उमेरको हद नै नभनिकन गाउँ गाउँमा गएर खुल्ला शिक्षाको रूपमा उनीहरूको स्तर अनुसार, क्षमता अनुसार र योग्यता अनुसारका शिक्षाहरू हासिल गराउनुपर्छ र गाउँठाउँमा चाहिँ औपचारिक, अनौपचारिक र खुल्ला शिक्षाको रूपमा लैजाने भने चाहिँ यो देशमा चाहिँ शिक्षा अवश्य पनि शिक्षाबाट कुनै पनि बालबालिकाहरू, कुनै पनि व्यक्तिहरू वञ्चित हुँदैनन् जस्तो।
शिक्षामा सबैको लागि पहुँच, गुणस्तर र समानता कायम राखेर मात्रै नयाँ नेपालको लक्ष्य भेट्न सकिन्छ। शिक्षामा राज्यको दायित्व र उच्च शिक्षा लागत साझेदारीमा सिद्धान्त अपनाउँदै केही वर्षसम्म व्यापक लगानी वृद्धि गर्न आवश्यक रहेको छ। बुद्धदर्शन न्युजका लागि यामु कुमारको साथमा केसरी सोती मगरको रिपोर्ट।
नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौली स्थित नेपाली कांग्रेसको पार्टी कार्यालय नजिक फेला परेको प्रेसर कुकर बम शुक्रबार बिहानै डिस्पोज गरिएको छ। करिब 11 बजेतिर सेनाको बम डिस्पोजल टोलीले बम डिस्पोज गरेको हो। प्रेसर कुकरमा बालुवा र पटकाको धुलो राखिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका एसपी दिपेन्द्र जीसीले जानकारी दिनुभयो। उक्त प्रेसर कुकर बम पड्काउन भन्दा पनि तर्साउन राखिएको हुन सक्ने उहाँले बताउनुभयो। बम राख्ने व्यक्तिको खोजी भइरहेको पनि जीसीले जानकारी दिनुभयो। बम राखिएको हल्लाले दुम्कौली क्षेत्रमा बिहानैदेखि त्रास फैलिएको थियो। नयाँ शक्ति पार्टी नेपाल नवलपुरले शुक्रबार नवलपरासीको कावासोती, गैडाकोट, मध्यबिन्दु र देवचुली नगरपालिकामा घर दैलो गरेको छ। प्रतिनिधि सभा 2 का उम्मेद्वार पिताम्बर महतो, प्रदेश नम्बर 2 क का उम्मेद्वार भोजबहादुर चौधरी, नयाँ शक्ति पार्टी नेपालका नवलपुर संयोजक एवं समानुपातिक उम्मेद्वार मोती रिजाल, ओमनारायण महतो सहितको टोलीले शुक्रबार कावासोती नगरपालिका 17मा घर दैलो तथा मतदाता भेटघाट कार्यक्रम गरेका छन्। त्यस्तै प्रदेश सभा 2 ख का उम्मेद्वार लोकबहादुर केसी, समानुपातिक उम्मेद्वार कामना परियार सहितको टोलीले मध्यबिन्दु नगरपालिका 12 को तमासपुरमा घर दैलो तथा मतदाता भेटघाट कार्यक्रम गरेको नयाँ शक्ति नवलपुरले जनाएको छ। त्यस्तै नयाँ शक्ति नेपालका प्रतिनिधि सभा 1 ख का उम्मेद्वार एवं प्रदेश 4 का संयोजक रुद्रबहादुर गुरुङ र प्रतिनिधि सभा 1 का उम्मेद्वार कृष्ण गौतम सहितको टोलीले देवचुली नगरपालिकाको धारापानीमा घर दैलो तथा मतदाता भेटघाट कार्यक्रम गरेको छ। त्यस्तै पूर्व सभासद गुणाकर बस्याल, प्रदेशसभा 1 क का उम्मेद्वार शरद खरेल लगायतको टोलीले गैडाकोटमा मतदाता तथा भेटघाट कार्यक्रम गरेको नयाँ शक्ति पार्टी नवलपुर क्षेत्र नम्बर 2 का प्रचार समितिका संयोजक हरि केसीले बताउनुभयो। यसैबीच नेकपा क्रान्तिकारी माओवादी समर्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल नवलपुरले शुक्रबार नवलपरासीको हुप्सेकोट गाउँपालिकामा चुनावी सम्पर्क कार्यालय स्थापना गरेको छ। कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेद्वार अशोक लम्साल अनुकूलले वाम गठबन्धनको नाममा सच्चा कम्युनिस्टहरूलाई पाखा लगाएर दाम गठबन्धनले सत्ता कब्जा गर्ने खेलमा लागेको बताउनुभयो। उहाँले नेकपा एमाले र माओवादी केन्द्रले भने झैं ती दुई दलको गठबन्धनलाई वाम गठबन्धन कुनै पनि हालतमा भन्न नमिल्ने बताउनुभयो। यस्तै नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रको विभिन्न ठाउँ ठाउँमा घर दैलो कार्यक्रम सम्पन्न गरेको छ। नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिमका निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार देवकरण प्रसाद कलवार र निर्वाचन क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सदस्यका उम्मेद्वार मुकुल कुमार आचार्यले सुस्ता गाउँपालिकाको वडा नम्बर 4 नर्सहीको गोकुल नगर र प्रतापपुर गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत उचमी टोल, शान्ति टोल, भिट्टा प्रसौनी गरी विभिन्न टोलहरूमा घर दैलो कार्यक्रम सम्पन्न गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मंसिर 21 को निर्वाचनले मुलुकको आर्थिक समृद्धि हुने र त्यसको नेतृत्व कांग्रेसले गर्ने बताउनु भएको छ। अब लोकतन्त्र रोज्ने कि तानाशाही साम्यवाद रोज्ने नेपाली जनताले फैसला गर्ने दिन आएको महामन्त्री कोइरालाले बताउनुभयो। नेपाली कांग्रेस निर्वाचन क्षेत्र नम्बर 1 नवलपुरको निर्वाचन क्षेत्रमा शुक्रबार देवचुलीका विभिन्न वडाहरूमा आयोजित प्रचार प्रसार कार्यक्रम तथा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै कांग्रेस महामन्त्री डाक्टर कोइरालाले सो विचार व्यक्त गर्नुभएको हो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। सवारी दुर्घटनामा मृत्यु भएकाको उचित क्षतिपूर्तिको माग गर्दै शुक्रबार कावासोतीमा प्रदर्शनका कारण करिब 2 घण्टा सवारी आवागमनमा अवरुद्ध। शुक्रबारदेखि पूर्वी नवलपरासीमा म्यादी प्रहरी परिचालन, आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षामा कडाई। बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौली स्थित नेपाली कांग्रेसको पार्टी कार्यालय नजिकै बम फेला पर्यो। विस्फोट हुनु अगावै सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पार्यो। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको चौथो खेलमा नेपाल 33 रनले विजयी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवदुर्गा आधारभूत विद्यालय कावासोती 2 भाटोलाले शुक्रबार आफ्नो 29औं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झमान सिंह कानुङको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख चन्द्रा कुमारी पुन प्रमुख अतिथि रहनु भएको थियो। यसैगरी विशेष अतिथिमा कावासोती नगर शिक्षा अधिकृत कृष्णचन्द्र पोखरेल, वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी पौडेल, स्रोत व्यक्ति हरिप्रसाद सिगदेल, कावासोती खानेपानी तथा उपभोक्ता संस्थाका अध्यक्ष विष्णु प्रसाद भूषाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विद्यालयका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि नगर प्रमुख चन्द्रकुमारी पुनले विद्यालयहरूले शैक्षिक गुणस्तरमा ध्यान दिनुपर्ने बताउनुहुँदै शैक्षिक क्षेत्रको विकासको लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको थियो। कावासोती नगर विकासको लागि शिक्षा अपरिहार्य रहेको बताउनुहुँदै नगर प्रमुख पुनले कोही पनि शिक्षाबाट वञ्चित हुन नहुनेमा जोड दिनुभएको थियो। कार्यक्रममा दीप ज्योति नेपालका प्रबन्ध निर्देशक शुभराज शर्माले विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत वितरण गर्नुभएको थियो। चितवनमा निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 16 जना नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। पार्टीका जिल्ला इन्चार्ज लाल बहादुर विशीले सामान्य कार्यकर्तासम्म पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक दीपक थापाका अनुसार पक्राउ परेकाहरूलाई सार्वजनिक अपराध, हात हतियार तथा खर खजाना र विस्फोटक पदार्थ ओसार पोसार लगायतका मुद्दा लगाइएको छ। उम्मेदवारी मनोनयन पछिका दिनमा निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको थापाले बताउनुभयो। निर्वाचन विरोधी गतिविधि बढ्न सक्ने भन्दै सो पार्टीका नेता कार्यकर्तामाथि कडा निगरानी राखिएको प्रहरीले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले निर्वाचन मौन अवधिको पूर्ण पालना गर्न सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार, मतदाता र सञ्चार माध्यमलाई पुनः आह्वान गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार आयोजना गरेको साक्षात्कारमा बोल्नुहुँदै मौन अवधि भनेको मतदाताको विवेक प्रयोग गर्ने र सोच्ने समय भएकाले उहाँहरूलाई स्वतन्त्र रूपमा छोडिदिन आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले मतदान केन्द्र निर्माणमा सहयोग पुर्याउन सरोकारवाला सबै पक्षलाई सुझाव दिँदै हिमाली क्षेत्रका कतिपय जिल्लामा भौगोलिक विकटता र मौसम प्रतिकूलताका बावजुद पनि मतदानमा खटिएका कर्मचारीबाट निर्वाचन सफल तुल्याउन निकै ठूलो योगदान भइरहेको छ उहाँले भन्नुभयो। शान्तिपूर्ण रूपमा धैर्यताका साथ मतदान गर्न र अरूलाई पनि उत्प्रेरित गर्न आग्रह गर्दै उहाँले स्थानीय तहको निर्वाचन जस्तै उत्साहजनक सहभागिता जनाई उदाहरण प्रस्तुत गर्न सुझाव दिनुभयो। सुरक्षामा खटिएका जनशक्तिलाई चनाखो भएर आम मतदाता, राजनीतिक दलका नेता तथा उम्मेद्वारहरूलाई सुरक्षा प्रदान गर्न पनि उहाँले निर्देशन दिनुभयो। पहिलो चरणको निर्वाचनको मतदान सुरु हुन 2 दिन मात्र बाँकी रहँदा सुरक्षा अवस्थालाई ध्यानमा राखेर भारत र चीनसँग सीमा जोडिएका जिल्लाका नाका बिहिबारदेखि बन्द गरिएको छ। मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्ला मध्ये चीनसँग सीमा जोडिएका 11 नाका र भारतसँग सीमा जोडिएका 4 जिल्लाका नाकाहरू 72 घण्टा अघि बन्द गरिएको हो। रसुवा, गोर्खा, धादिङ, ताप्लेजुङ, दार्चुला, सङ्खुवासभा, मुस्ताङ तथा हुम्ला लगायतका जिल्लाका सीमा नाकाहरू मङ्सिर 11 गते सोमबारदेखि मात्र खुल्नेछ। सीमा नाका बन्द गरिएसँगै सुरक्षा सतर्कता समेत बढाइएको गृह मन्त्रालयले जनाएको छ। दुई चरणको निर्वाचनका लागि 90% जनशक्ति निर्वाचन सुरक्षाका लागि खटाइएको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै 98,000 म्यादी प्रहरी समेत कार्यक्षेत्रमा परिचालन भइसकेका छन्। अब जनताको विचार। गुणस्तरीय शिक्षा नै देश विकासको मेरुदण्ड हो। विद्यार्थीको प्रभावकारी सिकाइ, जीवन उपयोगी शिक्षा, व्यवहारिक शिक्षा नै वास्तवमा गुणस्तरीय शिक्षा हो, जसका लागि विद्यार्थी र शिक्षक बीच सुमधुर सम्बन्ध हुन अति नै आवश्यक छ। कुनै पनि विषयलाई अध्ययन गर्दैमा र अध्यापन गराउँदैमा त्यो शिक्षा गुणस्तरीय हुन सक्दैन। यसैबीच आज हामीले शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुन किन आवश्यक छ भनेर केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
अभिभावकको राम्रो सम्बन्ध चाहिन्छ। विद्यार्थीहरूलाई सरहरूले पनि राम्रो खालको नियन्त्रण गरिरहनु पर्छ। होमवर्क गर्यो गरेन, विद्यार्थीहरू त बाहिर गएको छ गएको छैन, टाइममा आएछ आएको छैन, यस्ता कुराहरू सम्पूर्ण विद्यार्थीहरूलाई सरहरूले पनि निरीक्षण गरिराख्नु पर्छ र विद्यार्थीहरूलाई पनि अभिभावकले आफ्नो विद्यार्थी घरबाट गएको टाइममा पुग्यो कि पुगेन, स्कुलबाट बाहिर निक्लियो कि कस्ताको सङ्गत छ, के गरेको छ के गरिराखेको छैन, गर्ने कर्तव्य गरेको छ कि छैन भनेर सरहरूसँग बुझिरहनु पर्छ। बेला बेलामा स्कुलमा आइरहनु पर्छ। विद्यार्थीहरूले होमवर्क गर्यो गरेन घरमा पनि विचार गरिरहनु पर्यो र मेरो विद्यार्थीले के गरेको छ के गरेको छैन भनेर स्कुलमा आएर सरहरूसँग बुझिरहनु पर्छ।
को बिचमा सम्बन्ध भयो भने हामीले नजानेको कुराहरू सिक्न सकिन्छ। आफूमा कन्फिडेन्स बढ्छ। टिचरहरूसँग बोलेर हाँसेर फराकिलो भएर बोल्न सक्ने ट्यालेन्ट कन्फिडेन्स बढ्छ। आफूले आफू सक्षम नभएको काममा पनि सक्षम हुन सकिन्छ।
र शिक्षकका बिचमा सुमधुर सम्बन्ध राख्न अत्यन्त जरुरी छ।
लिएर शिक्षण सुधार सम्बन्धी काम गर्ने गराउने दुईटै कुरा। अनि काम कर्तव्य र अधिकार सम्बन्धी राम्रो जानकारी।
जबसम्म विद्यार्थी र शिक्षकका बिचमा सुमधुर सम्बन्ध रहँदैन, विद्यार्थीको सिकाइ
विद्यालय व्यवस्थापन समिति भयो, हामीले त टिचर राख्न नि पाइन्न, फलानु पाइन्न, केही पनि गर्न पाइन्न, के गर्नु जानु पर्यो, टिचरहरूले आफै निर्णय लेख्नुहुन्छ, म पछि गएर सही गरे हुन्छ नि।
पूर्ण हुँदैन। विद्यार्थीहरू जबसम्म शिक्षकप्रति आकर्षित रहन सक्दैनन्, आकर्षण गर्न सकिएन भने विद्यार्थीहरूले हामीले पढाएका कुराहरू उनीहरूले राम्रोसँग सुन्न सक्दैनन्।
विद्यालय अनुगमन एउटै व्यक्तिले वैतनिक अब आधिकारिक वैतनिक आधिकारिक व्यक्तित्व नभइकन एउटा अवैतनिक भएको हुनाले पालो गरेर भए पनि अब विद्यालयको समय समयमा चाहिँ अथवा प्रत्येक दिन अनुगमन गर्नु।
त्यसैले विद्यार्थी र शिक्षकका बिचमा सुमधुर सम्बन्ध राख्न अत्यन्त जरुरी छ।
एकदमै राम्रो हुनुपर्छ रिलेसन। अब स्टुडेन्टले टिचरसँग कनेक्ट नभइकन केही पनि कुरा बुझ्दैन। कनेक्सन हुनुपर्छ, राम्रो कनेक्सन हुनुपर्छ। स्टुडेन्ट र टिचरबिच राम्रो एट्र्याक्ट हुनुपर्छ। उसले केही बुझ्नको लागि स्टुडेन्ट टिचरतिर राम्रोसँग हेर्न पर्यो होइन। राम्रोसँग उसले चाहिँ टिचरलाई राम्रोसँग बुझ्न पर्यो, टिचरले स्टुडेन्टलाई पनि राम्रोसँग बुझ्न पर्यो, नत्र भए उसले केही पनि बुझ्दैन।
अब अन्तर्राष्ट्रिय न्युज। आफूलाई उत्तर कोरियाली माझी भनेर चिनाउने 8 जना पुरुष चढेको एउटा डुङ्गा बगेर जापानको तटीय क्षेत्रमा पुगेको छ। जापानी प्रहरीले ती पुरुषहरूलाई अकिता क्षेत्रमा अवस्थित युरिहोन्जा सहरमा रहेको माछा मार्न प्रयोग हुने एउटा सानो बन्दरगाह क्षेत्रमा बिहिबार अबेर फेला पारेको बताएका थिए। कोरियाली भाषा बोल्ने ती पुरुषहरूले जापानी प्रहरीलाई आफूहरूको डुङ्गामा प्राविधिक समस्या आएको र त्यो जापानी तटीय क्षेत्रतर्फ बगेको बताएका छन्। जापान सरकारले उनीहरू माझी भएको विश्वास गर्दै उनीहरू जासुस वा शरणार्थी नभएको प्रतिक्रिया दिएको छ। अब खेल न्युज। आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको चौथो खेलमा मलेसिया विरुद्ध नेपाल 33 रनले विजय भएको छ। थाइल्यान्डको बैंककमा भएको खेलमा नेपालले दिएको 109 रनको लक्ष्य पछ्याएको मलेसियाले पूरा ओभर खेल्दा 7 विकेट गुमाएर 75 रन बनाएको थियो। यो जितपछि नेपाल अङ्क तालिकाको चौथो स्थानमा उक्ले पनि अघिल्लो चरण प्रवेशको सम्भावना भने कमजोर छ। थाइल्यान्ड र हङकङ 5-5 अङ्कसहित शीर्ष 2 स्थानमा छ। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा राउन्ड रोबिनका आधारमा दुई टोली फाइनल प्रवेश गर्नेछन्। फाइनलमा पुग्ने टोलीले नेदरल्यान्डमा हुने आईसीसी 2020 महिला विश्वकपको छनौटमा प्रतिस्पर्धा गर्न पाउनेछन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। सवारी दुर्घटनामा मृत्यु भएकाको उचित क्षतिपूर्तिको माग गर्दै शुक्रबार कावासोतीमा प्रदर्शन। प्रदर्शनका कारण करिब 2 घण्टा सवारी आवागमनमा अवरुद्ध। शुक्रबारदेखि पूर्वी नवलपरासीमा म्यादी प्रहरी परिचालन। आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षामा कडाई। बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौली स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालय नजिकै बम फेला पर्यो। विस्फोट हुनु अगावै सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पार्यो। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको चौथो खेलमा नेपाल 33 रनले विजयी। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।